रवि लामिछाने समर्थक युवतीले फर्काइन् एमाले काङ्ग्रेसलाई कडा जवाफ। उनी भन्छिन्, रवि लामिछाने देश बनाउन आएको नेपाल आमाको सच्चा सपुत हो, उसलाई खेद्ने काम नगर। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका छन्। विगत 56 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने यतिबेला बिरामी छन्। बिरामी भएको अवस्थामा पनि उनले अस्पतालको सुविधा नलिकन हिरासतमै दिन बिताइरहेका छन्। डाक्टरले अस्पतालमा भर्ना हुन सल्लाह सुझाव दिँदा पनि रवि लामिछानेले मुटु दह्रो छ, अझै केही हुँदैन भन्दै हिरासतको बसाई रोजिरहेका छन्। यो रोज्नमा उनको आफ्नै बाध्यता पनि छ। रवि लामिछाने स्वयं गृहमन्त्री भएको समयमा हिरासतमा बस्ने कैदीहरूले हिरासत छल्नका लागि नक्कली बिरामीको नाटक गरेर अस्पतालमा बस्ने गरेको र यसरी बस्न नपाउने भन्दै रवि लामिछाने स्वयंले एक नियम लिएर आएका थिए। अब लागौँ रवि लामिछाने समर्थक युवतीको भनाइतर्फ। लामो समयदेखि रवि लामिछानेको पक्षमा सामाजिक सञ्जाल टिकटक मार्फत आफ्नो भनाइ राख्दै आएकी रमा बस्नेतले पछिल्लो समय रवि लामिछानेप्रति भएको घेराबन्दीको बारेमा आफ्नो धारणा राखेकी छन्। रवि लामिछाने देश बनाउन आएको नेपाल आमाको एक सच्चा सपुत हो, उसलाई खेद्ने काम नगर भन्दै उनले आफ्नो भनाइ यसरी राखेकी छन्। यो सुन्नुहोस्।
सिप जानिसके पछाडि र उसले आफ्नो शिक्षा हासिल गरिसके पछाडि म नेपाल देश बनाउँछु, मेरो आफ्नै जन्मभूमि चाहिँ राम्रो बनाउँछु, आफ्नो देश राम्रो बनाउँछु, म मेरो देशलाई माया गर्छु, मैले सिकेको सिपहरू त्यहीँ गएर लागू गर्छु भनेर स्वदेश फर्किन्छ। र ऊ केही समयसम्म कुनै पनि पत्रकारितामा काम गर्छ। पत्रकारितामा पनि अब सत्य तथ्य कुराहरू प्रसारण गरिरहँदाखेरि त सबैको तगारो बनिन्छ नै, किनभने सत्य कुरा त नेपालीहरूलाई तितो नै हुन्छ, होइन? त्यो हुँदाखेरि कुनै पनि टेलिभिजनमा काम गर्दा पनि सबैको तगारो हुन्छ र तिनै पब्लिकहरूले भन्छन् कि तपाईँ राजनीतिकमा आउन पर्यो, तपाईँ राजनीतिकमा आउन पर्यो भनेर गुहार्छन्। आउनै पर्यो, तपाईँले नेपाल बनाउनु पर्यो, तपाईँ आउन पर्यो, तपाईँलाई हामी साथ दिन्छौँ, हामी समर्थन हुन्छौँ तपाईँको, तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँलाई हामी हौसला दिन्छौँ, तपाईँलेसँग हामी हातेमालो गर्छौँ, तपाईँ हामीलाई राम्रो लाग्छ, तपाईँ नेता हुन योग्य हुनुहुन्छ, तपाईँ आउनु पर्यो, आउनु पर्यो भनेर डिमान्ड गर्छन्। बिचरा सोझो मान्छे कुनै पनि हुन्छ नि, कुनै पनि जाल झेल नगरिकन आफ्नो काम गरेर खाइराखेको मान्छे होला त। मैले यो यहाँ मात्रै मैले समाचार सम्प्रेषण गरेर मात्रै भएन, नेताहरूले देश डुबाइसके, मैले कति कुराहरू त यहीँबाट थाहा पाइसकेँ भनेर त्यो मान्छे आउँछ। आइसके पछाडि उसले म कुनै पनि ठाउँमा गएर भ्रष्टाचार गर्दिनँ, बरु भ्रष्टाचारहरूका फाइलहरू खोल्छु र ती यो देश सबैभन्दा सकाउन र सबैभन्दा टट्टी हराम बनाउनमा को बढी अग्रसर छ त्यो मान्छेलाई म जेल हाल्छु, यिनीहरूलाई म यो गर्छु गर्छु भनेर उसको त्यो टार्गेट हुन्छ। र त्यो मान्छे गृहमन्त्री पनि हुन्छ। कुनै ठाउँबाट चुनाव उठ्छ, उठिसके पछाडि बहुमत एकदम भारी मतले विजय हुन्छ। कुनै पनि घुस पेस त के परको कुरा भयो, उसलाई हातेमालो गर्ने र उसलाई समर्थन गर्ने मान्छे र उसको आन्दोलनमा गएर घोक्रो सुकाउने मान्छेले पनि आफ्नै पकेटको पैसा निकालेर चिया खाजा खान्छ।
यता सहकारी ठगी सम्बन्धीकै कसुरमा रवि लामिछाने भन्दा करिब एक महिना अगाडि पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा एक्कासी समस्या देखिएपछि कास्की प्रहरीले छविलाल जोशीलाई बिहिबार साँझ पोखराकै गण्डकी मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना गरेको थियो। छविलाल जोशीले एक्कासी छाती दुखेको बताएपछि उनलाई अस्पताल भर्ना गरेर राखिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले बताएका छन्। हिजो साँझ एक्कासी छाती दुख्यो भन्नुभयो, त्यसपछि हामीले उहाँलाई तत्काल पोखराकै गण्डकी मेडिकल कलेजमा लगेर राखेका छौँ, उनले भने। त्यस्तै कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि पछिल्लो समय उच्च रक्तचाप देखिएको छ। उच्च रक्तचापकै कारण प्रहरीले रवि लामिछानेलाई पनि अस्पतालमा भर्ना हुन अनुरोध गरेको थियो, तर रवि लामिछानेले प्रहरीको उक्त अनुरोध इन्कार गरेका छन्। छविलाल जोशीलाई अस्पताल लाने क्रममा रवि लामिछानेलाई पनि लैजानका लागि प्रहरीले सोधेको थियो, तर उहाँले मान्नु भएन।
एक प्रहरी अधिकृतले भने, भित्र केही समस्या आए पनि मेरो मुटु दह्रो छ, म हिरासतमै आराम गर्छु, रविले भनेका थिए। सहकारीको रकम अपचलनमा छविलाल जोशी गत असोज 6 गते काठमाडौँबाट पक्राउ परेका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका थिए। गोर्खा मिडियामा सहकारीको रकम लिएर आएर अपचलन गरेको आरोपमा संसदीय छानबिन समितिले उनीहरू दुवैजनालाई दोषी देखाएको थियो। त्यही संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको सरकारले बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सुरुवाती दिनदेखि नै आन्दोलन गर्दै आइरहेको छ। सहकारी ठगीका मुख्य नायकी जीबी राई फरार रहेको अवस्थामा रवि लामिछानेलाई मात्र पक्राउ गरेर राज्यले प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले लगातार सडकमा आन्दोलन गरिरहेका छन्। रवि लामिछानेले लगाएको आरोपलाई नै आधार मान्ने हो भने यति बेला नेपालमा सहकारी काण्ड नामक फिल्म तीव्रताका साथ छायाङ्कन भइरहेको छ। यस फिल्मको कथावस्तुको सुरुवात नेपालको सबैभन्दा चर्चित पत्रिका कान्तिपुर, सहकारी र गोर्खा मिडियाबाट भएको थियो। तत्पश्चात उक्त फिल्मको छायाङ्कन गर्नुपर्छ भन्दै सदनमा अग्रभागमा देखिएका थिए नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। अन्ततः यो फिल्मले छायाङ्कन सुरु गरिसकेको छ र छायाङ्कनको सिलसिलामा यी विभिन्न दृश्यहरू छायाङ्कन गरिएको छ। छायाङ्कन गरिएका दृश्यहरू नम्बर 1, कान्तिपुरबाट प्रकाशन भएको सहकारी ठगी सम्बन्धी समाचार। नम्बर 2, नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म गरेको सदन अवरोध। नम्बर 3, संसदीय छानबिन समिति र समितिको रिपोर्ट। नम्बर 4, रवि लामिछाने पक्राउ। नम्बर 5, रवि लामिछानेले कास्की जिल्ला अदालत अगाडि प्रधानमन्त्री विरुद्ध दिएको अभिव्यक्ति। नम्बर 6, पोखरामा रवि लामिछानेमाथि पटक पटकको म्याद थप। नम्बर 7, बुटवलमा रवि लामिछानेको बयान। नम्बर 8, काठमाडौँमा रवि लामिछानेको बयान। नम्बर 9, चितवनमा रवि लामिछानेको बयान। नम्बर 10, पर्सामा रवि लामिछानेको बयान। नम्बर 11, बीचबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा देखाएको विरोध प्रदर्शन। नम्बर 12, नेपाली मिडियाहरूले रवि लामिछाने विरुद्ध गरेका मिडिया ट्रायल। नम्बर 13, एमाले काङ्ग्रेसको दुई तिहाईको सरकारको आफ्नालाई जोगाउने र रविलाई पक्राउ गर्दै देखाएको दुई तिहाईको दम्भ। नम्बर 14, पटक पटक रवि लामिछानेले अदालतमा दिएका भावुक बयान। माथि छायाङ्कन भएका दृश्यहरूलाई सम्पादन गरेर सत्य तथ्य बाहिर लिएर आउने काम नेपाल प्रहरी र जिल्ला अदालत कास्कीको हो। अब मुख्यतः यो फिल्मको हिरो को हो, भिलेन को हो, पटकथा कसले लेखेको हो, कसलाई कसलाई फसाउन खोजिएको छ, सत्यता के हो, यसको सम्पूर्ण जान्ने अधिकार नेपाली जनतालाई छ। कान्तिपुरले समाचार सार्वजनिक गरेदेखि जिल्ला अदालतमा अनुसन्धान प्रतिवेदन नपुग्दासम्म छायाङ्कन गरिएका सम्पूर्ण दृश्यहरूको सम्पादन गरेर एउटा सम्पूर्ण फिल्म बनाएर को हिरो, को भिलेन, को पटकथा लेखक सम्पूर्ण कुरा अदालतले जनता सामु छर्लङ्ग पार्नुपर्नेछ। आशा छ नेपालको अदालतले यी सम्पूर्ण दृश्यहरूलाई छायाङ्कन गरेर सत्य तथ्यसहितको फिल्म सार्वजनिक गर्नेछ।